ओके, सम्पूर्णमा नमस्ते, अन्यंगासेयो 여러분들이। आज म फेरि हजुरहरूको सामु च्याप्टर 4 लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरेर केही प्रतिक्रियाहरू पनि छोड्नुहोला, त्यहाँ मुनि कमेन्ट पनि गर्नुहोला। र भन्दै हामी अब कोर्सतिर लागौँ। हाम्रो चाहिँ आज यहाँ च्याप्टर 4 मा चाहिँ के रहेको छ भन्दाखेरि यो थोङजाक भन्ने छ। थोङजाक भनेको एक्सन, थोङजाक थोङसा भन्छौँ हामीले, एक्सन भवहरू। यो थोङजाक भनेको काम हो, क्रिया, एक्सन भन्छौँ हामीले यसलाई थोङजाक। त्यस्तै गरी यो ग्वा भनेको र, थोङजाक भनेको एक्सन भइहाल्यो, कार्य, केही तपाईँले कार्य गर्नुहुन्छ त्यो कार्य। र अनि अर्को के रहेछ, सामुल। सामुल भनेको कुनै पनि वस्तुहरूलाई हामीले के भन्छौँ, सामुल भन्छौँ। र यो वस्तुहरूलाई हामीले अरू पनि भन्छौँ, जस्तै वस्तुहरूलाई हाम्रो अरू पनि छ। यो मुलगन भनेको पनि के हो, यो मुलगन भनेको पनि वस्तु हो। त्यस्तै गरी अर्को साङफुम मात्रै भनेको पनि वस्तु हो, सामान। सामानलाई धेरै तरिका छ, धेरै थरीको मिनिङहरू छ। त्यस्तै गरी अर्को यो फुम मात्रै भन्यो भने पनि सामान हो। यो फुम मात्रै भनेको पनि सामान, मुलगन भनेको सामान, साङफुम भनेको सामान, फुम भनेको सामान। अर्को हामीले पछि गएर यो छेफुमहरूको बारेमा पनि पढ्नुपर्छ। यो छेफुम भनेको पनि सामान हो। मुलगन, साङफुम, फुम, छेफुम होइन, यी भनेको यो सबै सामानहरू भयो। र ती थोङजा कार्य, वस्तु र अर्को हाम्रो कार्य र अनि अर्को के छ, वस्तुको विषयमा रहेको छ। जस्तै अब हजुरको घरमा प्रयोग हुने विभिन्न वस्तुहरूको विषयमा छ। जस्तै यहाँ छिगुम म हेयो भन्ने छ। छिगुम म हेयो भनेको अहिले के गर्दै हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि सपिङ हो, सपिङ गर्दैछु, सपिङ गर्दैछु रे। एकजनाले सोध्यो अहिले के गर्दै हो भन्दाखेरि सपिङ हो। जस्तै हजुरहरू पनि मैले अहिले के गर्दै हुनुहुन्छ, छिगुम म हो भन्यो भने छिगुम खुङ्गु हे हो। अहिले चाहिँ हामी के गर्दैछौँ, अध्ययन गर्दैछौँ। ल, अब यसमा भनेको हामीले मुनपब ग्रामरमा हामीले के हेर्छौँ, यो मुनपब ग्रामरमा हामीले एउटा अयो आयो हो, इन्फर्मलको बारेमा हेर्छौँ। र अर्को यो लउल भन्ने ग्रामरलाई हेर्छौँ। लउल भनेको लाई, लाई। अब त्यो स्थानको पछाडि पनि यो ए भन्ने पार्टिकलहरू लगाउँछौँ। त्यस्तै गरी अर्को उलरुल भन्ने पनि लगाउँछौँ हो। र अब्जेक्ट नाउनको पछाडि पनि हामी उलरुल लगाउँछौँ। अब त्यो कस्तो कस्तो कन्डिसनमा लगाउने त्यो कुराहरूलाई विस्तृतमा हामी ग्रामरमा गएर हेर्छौँ। र यो अहुई शब्दार्थ चाहिँ हाम्रो यो चारबाट के छ त, इल्साङ भन्ने छ। इल्साङ भनेको हजुरको साधारण जीवनयापन, दैनिकी क्या, इल्साङ खल्यान भनेको हजुरको दैनिकी सम्बन्धी, दैनिकी सम्बन्धी के छ त, थोङजाक थोङसा गर्ने एउटा के रहेछ, कामहरू, कार्य भन्नुहोस्, गरिने कामहरू। हजुरले बिहान उठेदेखि बेलुकासम्म के के कामहरू चाहिँ गर्नुहुन्छ त, जस्तै बिहान उठ्नुहुन्छ, व्यायाम गर्नुहुन्छ होइन, अब त्योभन्दा अगाडि अब मुख धुनुहुन्छ, ब्रस गर्नुहुन्छ, खाना खानुहुन्छ, कम्पनी जानुहुन्छ भनेको ती सबै कुराहरू भनेको हाम्रो के हो, यो इल्साङ खल्यान हो नि त। हजुरको चाहिँ एउटा दैनिक जीवनयापनभित्र पर्ने एउटा के हो, थोङजाक थोङसा भन्छ, जुन एक्सन भवहरू, कार्यहरू। र इल्साङ खल्यान म्यङसा भन्ने छ अर्को 2 नम्बरमा। इल्साङ खल्यान भनेको दैनिकी सम्बन्धितको केही नाउनहरू, केही शब्दहरू पढ्छौँ हामी दुईमा। र अनि यो पाठबाट हामीलाई के जानकारी दिएको छ त्यहाँको कल्चरको विषयमा भन्दाखेरि हानगुगे कोरियाको चाहिँ छ्वासिक मुन्वाको विषयमा दिएको छ। यो एकदमै इम्पोर्टेन्ट छ। यो छ्वासिक मुन्वा भनेको भुइँमा बस्ने कल्चर, कोरियाको एउटा भुइँमा बस्ने कल्चर भन्नुहोस्, भुइँमा बस्ने संस्कृतिको बारेमा। अब कोरियन मानिसहरू चाहिँ के कारणले गर्दाखेरि चाहिँ भुइँमा बस्न थाले त, त्यो विषय हामीलाई जान्नुपर्छ होइन। अब यसमा ओन्दोल भन्ने कुराहरू पनि आउँछ होइन। यो हानोकको विषयहरूमा पनि म केही कुराहरू दिन्छु हजुरलाई होइन, हानोकको विषयमा पनि हामीले पढ्नुपर्छ। त्यस्तै गरी यो मारु भन्ने कुराहरू पनि आउँछ यसमा होइन। मारु भनेको काठको जुन त्यो फलेकाहरू ओछ्याएको जुन त्यो भुइँलाई भन्छौँ हामीले हो, मारु। त्यसको विषयमा पनि हामी विस्तृतमा चाहिँ हामी कहाँ गएर हेर्छौँ, छङ्बो मुनामा गएर हेर्छौँ।
र हाक्सुक मुख्य भनेको छ सिकाइको उद्देश्य भनेको हागो इन्नुन भन्ने छ। हजुरले गो इत्ता भन्ने ग्रामर त पढ्नै भएको छ। हागो इन्नुन भनेको गरिरहनु भएको, अहिले गरिरहेको हो, गरिरहेको इरुल कामलाई माराल्सु इत्ता। अहिले हजुरले गरिरहेको कामको बारेमा कुरा गर्न सकिन्छ। अब हेर्नुहोस् है, यो पाठबाट चाहिँ हामीले सिकिसकेपछि चाहिँ अझ हजुर अहिले के गरिरहनु भएको छ त्यसको बारेमा भन्न सक्नु पर्यो। र हजुरलाई कसरी सोध्यो भने अहिले छिगु म यो भनेर सोध्यो भने अब अहिले हजुर के गरिरहनु भएको छ त्यो आफूले गरिरहेको कामको विषयमा कसैलाई जानकारी गर्न पनि सक्नुहुन्छ। भन्दै अर्को हाम्रो फेरि उद्देश्य हाम्रो यसमा के रहेछ, महसुल हानुन्जी। महसुल भनेको के गर्ने हो, यो नुन्जी भन्ने ग्रामर चाहिँ ने हो भन्ने अर्थ दिन्छ। भिएसटी प्लस नुन्जी भन्नेले अर्थ के दिने रहेछ, धातु प्लस ने हो भनेर हल्का स्टप गर्ने। जस्तै महसुल भनेको केलाई, अब चाहिँ के गर्ने हो, केलाई गर्ने हो, मुदको सोधेर थेदा भाल्छु यस्ता जवाफहरू दिन सकिन्छ। अब काम के गर्ने हो भनेर हामी सोधेर पनि जवाफहरू दिन सकिन्छ। ल अब हामी शब्दमा जाउँ सिधै। यसमा शब्दार्थ हाम्रो के छ भन्दाखेरि शब्द औही एकमा चाहिँ इल्साङ खल्यान औही भन्ने छ, जुन हजुरको दैनिकी सम्बन्धितको के रहेछ, ठोङ्सा भवहरू क्रियाहरू। हजुरले दैनिकी सम्बन्धी काम भन्नुहोस् न सर्टकटमा। जस्तै इरादा भनेको काम गर्नु, त्यस्तै गरी खुन्मु आधा यो पनि काम गर्नु हो हैन, खुन्मु आधा इरादा भनेको सबै काम गर्नु हो। त्यस्तै गरी अर्को खोङ्गु आधा अध्ययन गर्नु, त्यस्तै गरी थोक्सा आधा भनेको पनि पढ्नु हो, खोङ्गु आधा अध्ययन गर्नु। त्यस्तै गरी हाम्रो अर्को के थियो, एकता भन्यो भने पढ्नु, पढ्नु, खोङ्गु आधा अध्ययन गर्नु, एकता चाहिँ पढ्नु। अनि उन्दोङ आधा व्यायाम, व्यायाम गर्नु, उन्दोङ आधा। त्यस्तै गरी अर्को मिनिङ सान्छेक आधा। जस्तै यो सान्छेक आधा भनेको के हो, हिडडुल गर्नु, यो चाहिँ हिडडुल गर्नु। ल उन्दोङ आधा व्यायाम गर्नु, सान्छेक आधा हिडडुल गर्नु, यसो हिडडुल गर्नु पार्कतिर। त्यसै गरी छनु आधा भनेको फोन गर्नु, फोन गर्नु छनुवा आधा। त्यस्तै गरी थोङ्वा आधा भनेको फोनमा कुराकानी गर्नु, छनुवा थोङ्वा आधा भनेको फोनमा कुराकानी गर्नु। यो छनुवा थोङ्वा आधा भनेको के रहेछ, फोनमा कुराकानी गर्नु, छनुवा आधा फोन गर्नु। यौरी आधा, यौरी आधा भनेको खाना बनाउनु, यौरी आधा। छोरी आधा। त्यस्तै गरी अर्को के थियो, यौरी आधा, छोरी आधा, उम्सिगुल मान्दुल्दा, मान्दुल्दा। फेरि यो फाबुल छित्ता भन्यो भने खाना मात्रै बनाउनु है, फाबुल छित्ता भन्यो भने चाहिँ सरल भाषामा भात पकाउनु भनेर पढ्नुहोस्। फाबुल छित्ता खाना बनाउनु, उम्सिगुल मान्दुल्दा खाना बनाउनु, छोरी आधा यौरी आधा भनेको पनि खाना बनाउनु है, फाबुल छित्ता खाना बनाउनु। ल अर्को सोपिङ आधा सपिङ गर्नु, सपिङ गर्नु।
अर्को यही चित्रलाई हामीले मूलगनुल सादा पनि भन्न मिल्छ। के पनि भन्न मिल्छ? मूलगनुल सादा। सामान किन्नु पनि हो नि त यो, सामान किन्नु है। मूलगनुल सादा भनेको अर्को के पनि रहेछ? सामानहरू किन्नु। ओके, त्यसै गरी अर्को सुविधा भनेको आराम गर्नु। जस्तै यहाँ हिउगेसिल भनेको छ, यो हिउगेसिल भनेको के रहेछ? आराम गर्ने कक्ष भन्नुहोस् अथवा कोठा भन्नुहोस् अथवा ठाउँ भन्नुहोस्, एउटै हो है। आराम गर्ने कक्ष, आराम गर्ने कोठामा चाहिँ के गरेको छ त? हो सुविधा, आराम गर्नु। सुविधा भनेको आराम गर्नु। छादा सुत्नु, छुमु सिदा यो पनि सुत्नु हो। छामुल छादा, छामुल छादा भनेको पनि सुत्नु। ल यिनीहरू सबै भनेको सुत्नु, छादा भनेको सुत्नु। त्यस्तै गरी अर्को इरनादा भनेको के हो? उठ्नु। इरनादा भनेको पनि उठ्नु। अनि अर्को त्यस्तै गरी केदा भन्यो भने बिउजिनु, बिउजिनु। त्यस्तै गरी अर्को के उदा भन्ने छ, के उदा भनेको फेरि बिउजाउनु भन्छ त्यसलाई चाहिँ है। के उदा ग भन्छ, के उदा भनेको ल यो चाहिँ बिउझाउनु। केदा आफै बिउजिनु, के उदा चाहिँ अरू कसैले तपाईँलाई बिउझाउनु। सुतिरहेको त है उठ है छिटो भनेर बिउजाउँछ नि के उदा। केदा भनेको चाहिँ झसङ्ग आफै बिउजिनु। ओके, त्यस्तै गरी अर्को ओदा आउनु, खादा भनेको जानु। जस्तै यो चिन्हबाट पत्ता लगाउने है। खोङवान भनेको के हो? पार्क। ओदा आउनु, खादा जानु। ल यसलाई मैले अब हटाइदिएँ मिलेन होइन। ल ओके भयो। ल अगाडि बढौँ। जस्तै खादा ओदा छाङ्सोमा चाहिँ के लाग्ने रहेछ त? ए सँगै हामी प्रयोग गर्न सक्छौँ। जस्तै यहाँ उदाहरणमा ए भनेको उदाहरण है, वैसाए खायो कम्पनीमा जान्छु, खिसुक साए वायो होस्टलमा आउँछु। ल हादा भनेको गर्नु। ल अगाडि जाउँ हामी। ल हजुरले अब यहाँ ख्वान्गे इन कत्किरी भन्ने छ। ख्वान्गे इन्नुन भनेको सम्बन्ध भएको कत्किरी कुरा बीच एन्गेल हाँसे, एन्गेल हादा भनेको जोडा मिलाउनु, जोडा मिलाउनु होस्। सम्बन्ध भएको कुरा बीच चाहिँ जोडा मिलाउनुहोस्। यो चित्र अब यो शब्दहरूसँग जस्तै छादा सुत्नु भनेको हाम्रो कहाँनिर मिल्यो? यससँग सम्बन्धित भयो। सुविधा आराम गर्नु भनेको यससँग मिल्यो। त्यसै गरी यौरी आधा खाना बनाउनु भनेको यससँग मिल्यो। खोङ्बु आधा अध्ययन गर्नु यससँग, त्यस्तै गरी उन्दोङ आधा भन्यो भने यससँग सम्बन्धित भयो। यसरी जोडा मिलाइदियो। ल यो सक्छौ। अब जाउँ अयो आयो। अब यो अयो आयो ग्रामर भन्नु पर्ला जस्तो लाग्दैन मलाई, तैपनि सर र एकचोटि सर्टकटमा हेरौँ। अयो आयो इन्फर्मल VST plus कि त अ कि त आ, इ भयो भने य गर्छौँ, उ भयो भने व गर्छौँ, हा भयो भने हे गर्छौँ, अनि प्लस भनेको यो थप्ने हो ए। यही भन्न खोज्यो हो कि त यहाँ ए, कि त अयो हो, कि त आयो, कि त ययो, कि त वयो, कि त ए हे हो। हे भन्नु खोज्यो। अब भिएसटी भनेको धातु हैन, हामीले यसमा कोरियनबाट के भन्छौँ? अगान भन्छौँ। अगान भनेको धातु। अब धातु प्लस अयो आयो भनेको छु छौँ छिन, त्यस्तै गरी अर्को छु छौँ छिन, त्यस्तै गरी छ पनि हुने भयो, नु हुन्छ, नु हुन्छ पनि है। अब हजुरले कति बेलामा अयो आयो यिनीहरू त थाहा छ नि। जस्तै हामी अपवाद शब्दभन्दा बाहेक है, अपवादको फेरि छुट्टै नियम छ। हजुरले एक नम्बरमा के लेख्ने भने अपवाद शब्दभन्दा बाहेकको भिएसटीमा अन्तिम भन्नुपर्छ है, अन्तिम भवेल साउन्ड, अन्तिम भवेल साउन्ड चाहिँ ओ अथवा आ भए, ओ अथवा आ भए आयो गरिन्छ, आयो गरिन्छ है, आयो गरिन्छ। अब जस्तै मैले उदाहरण यता दिएँ, ए भनेर मैले उदाहरण यता दिएँ। जस्तै यो सादा भनेको हाम्रो किन्नु, सादा भनेको के रहेछ? किन्नु। एकैछिन है त, सादा किन्नु। अब सादाबाट यसलाई दालाई हटाइदियो, भिएसटी भनेको बाँकी बसेको सा होइन र। हो, अब यसमा अयो आयो ययो वयो हेयो के लाग्ने रहेछ इन्फर्मल बनाउँदा भन्दाखेरि अन्तिमको भवेल साउन्ड हेर्नुहोस् आ छ। अब ओ अथवा आ भयो भने के गर्ने रहेछ? आयो। अब जोडिदियो आयो। अब प्लस हामीले यहाँ यसरी आयो जोड्नु पर्ने त हो, तर हाम्रो चाहिँ यो अ को कारण के हो, यो अ को काम के हो? फाँचीमा रहेको वस्तुलाई तान्ने हो शब्दलाई। अब यहाँ फाँचीमा केही शब्द छैन भनेपछि यसको पनि काम छैन, यो जिरोको काम छैन। यो पनि आ यो पनि आ सेम भएको कारणले यो पनि नलेख्ने। अब बाँकी बस्यो जोड्नलाई भनेको के हो? यो मात्रै। अब हजुरले यसलाई अब हामीले के भन्छौँ यसलाई यसरी एकैचोटि लेख्दाखेरि भन्दाखेरि सादाको यसरी सायो। त्यस्तै गरी अर्को यो छादाको पनि सेम त्यही नियममा जाने भयो। दालाई हटाइदिनुहोस्, भिएसटी भनेको छा बाँकी बस्यो। अब छादाको हामीले के बनाउँछौँ? छायो। ल यो त आउँछ हजुर है। अनि त्यसै गरी यो ययो भन्ने चाहिँ कति बेला भन्दाखेरि 2 नम्बरमा अन्तिम भवेल साउन्ड इ भएमा ययो गरिन्छ। अन्तिम भवेल साउन्ड चाहिँ इ भयो भने के गर्ने रहेछ? ययो गरिन्छ। ल एमा जाउँ, फेरि उदाहरणमा जाउँ। मासिदाको हामीले के बनाउँछौँ? दालाई हटाइदिउँ। अब माको मा नै भयो। अब यहाँ सीमा त इ छ नि त, अब त्यही इ भयो भने हामीले यसरी ययो गर्छौँ, मास्ययो। खारु छिदाको खारु छयो हैन, थाछिदाको चोट लाग्नुको थाछयो। ल यो पनि आउँछ। अब वयो कति बेला गर्छौँ भन्दाखेरि ए अन्तिम भवेल साउन्ड चाहिँ उ भएमा हामीले के गर्छौँ? यसरी वयो गर्छौँ, वयो गरिन्छ। ल यो पनि उदाहरणमा जस्तै हेरौँ है त, उदाहरणमा दिएको छ। म के दिन्छु? छुदा। ल छुदाको हजुरले दालाई हटाइदिनुहोस्, बाँकी बस्यो छु, बाँकी बस्यो उ हो नि त भवेल साउन्ड। अब उ भयो भने यसैलाई यसरी अयो गर्ने, छुदाको छयो।
अनि त्यस्तै गरी हेयो भनेको कति बेला गर्छौँ भन्दाखेरि अन्तिम भवेल साउन्ड चाहिँ हा भएमा हामीले के गर्छौँ, त्यही हालाई यसरी हेयो गरिन्छ भन्छ है। अब जस्तै उदाहरणमा कोङ्बु हादा, कोङ्बु हादाको दालाई हटाइदिनुहोस्, भिएसटी हाम्रो कोङ्बु हा। अब हा भयो भने यसैलाई यसरी हायो गरिन्छ, यो पनि हजुरलाई थाहा छ। अब अपवादको त फेरि छुट्टै नियम छ, अब त्यो कोही बहरू चेन्ज हुन्छ कोही हुँदैन, the change हुन्छ हुँदैन, त्यो कुराहरू चाहिँ हजुरलाई थाहा नै छ हैन, हामीले पहिला पनि सिकेका छौँ, त्यो कुरालाई चाहिँ मैले ल्याइनँ है। ल यति कुरा चाहिँ हामीले सिक्नु पर्यो। अब अपवादको कुरा गर्ने हो भने हाम्रो अपवादका शब्दहरू के के थियो त, एकचोटि म भन्छु है त। अपवादको इन्फर्मलमा द र ब स ह उ र रु भन्नुहोस्। द र ब स ह उ र रु लाई अपवाद मानिन्छ। तर फेरि यो शब्द हाम्रो कहाँ आउनु पर्यो त? फाच्छिममा आउनु पर्यो। फेरि अपवाद शब्दहरू भनेको सबै हाम्रो कहाँनिर आउँछ? फाच्छिममा आउँछ, अन्तिमको फाच्छिममा आउनु पर्यो फेरि। जस्तै तपाईँको यो थुत्ता, अब दालाई हटाइदियौँ हामी, बाँकी बस्यो के? थुत बाँकी बस्यो। अब यो अन्तिम होइन फर्स्ट भने एउटै शब्द छ यसमा त। अब द चाहिँ हाम्रो अपवाद मान्छौँ इन्फर्मल गर्दाखेरि, अयो आयो गर्दाखेरि, अनि द चाहिँ यो थुत्ता भन्ने शब्दमा चाहिँ हाम्रो चेन्ज हुन्छ। अब द चाहिँ हाम्रो केमा चेन्ज हुन्छ? रमा चेन्ज हुन्छ। अनि अयो आयो लगाउँदा हाम्रो यसको के हुन्थ्यो? थु रह्यो। हामीले त्यो बेसिकमै पढेको छौँ, यसलाई मैले डिपली गइनँ है। ल अब यसलाई अगाडि बढौँ, अब बुकबाट जाउँ। अब कति बेला अयो आयो हे यो छोडिदिउँ। ल खाल्लो सिनुन छायो अरे, खाल्लोजी चाहिँ सुत्नु भएको छ। फुवाङ सिनुन इरेयो, फुवाङजी काम गर्नु भएको छ। युसुबु सिनुन खुङबु हेयो, यी हादा भयो भने हेयो, छादाको छायो। ल यसरी नै हजुरले यो पनि प्रयोग गर्नु पर्यो। ल एकचोटि सर जाउँ। होगी वा खाची मुन्जाङुल सुसेयो, उदाहरणसँग जस्तै गरी वाक्यलाई प्रयोग गर्नुहोस्। होगी उदाहरणमा हामीलाई के दिएको छ? छादा। अब छादाको अयो आयो हेयो के हुन्छ छादाको? छायो। अब त्यस्तै गरी हामीले यहाँ खादाको अयो आयो हेयो के हुन्छ? खादाको खायो। त्यसै गरी ओदाको हाम्रो के हुन्छ? बस वायो। त्यसै गरी अर्को सुइदाको हामीले के बनाउँछौँ? सुइदाको सुइअयो। त्यसै गरी अर्को छादाको के बनाउँछौँ? छायो। त्यसै गरी अर्को छन्वा हादा, अब हा भयो भने हामीले के गर्छौँ? छन्वा हेयो। ल अनि त्यस्तै गरी अर्को लास्ट बाँकी रहेछ, मैले यसलाई हटाएँ है। लास्ट हाम्रो के बाँकी छ? खोङ्बु हादाको नि खोङ्बु हेयो, यसरी नै गर्ने। ल अब यहाँ फोगी वा खाची अगाडि जाउँ है। फोगी वा खाची थेवारुल हे फोसे हो भनिन्छ। थेवा भनेको संवाद, अ आ फोसे भनेको यी हेर्नुहोस्, संवाद गरी हेर्नुहोस्। फोगीमा हाम्रो के छ? गाले के भन्यो? छिगुम मय, अहिले के गरिरहनु भएको छ भन्दा उन्नोङ हेयो, व्यायाम गरिरहेको छु। हजुरले अब मैले भन्छु एक नम्बरको छिगुम मय, अब छिगुम छादाबाट छायो। छिगुम मय दुई नम्बरको छिगुम सुइयो। त्यसै गरी छिगुम मय यो हेयो, छिगुम मय छन्वायो। हो यसरी भन्न हामी सक्छौँ। ल ठिक छ, हामी अगाडि जाउँ। अब संवादको कुराकानी गरौँ। संवाद एकमा यहाँ छिन्सु भन्ने र फुवाङ छ। छिन्सुले के भन्छ सुनौ है। थारा सिनुन मय, थाराजी चाहिँ के गर्नु भएको छ नि भन्दा थारा सिनुन युरी हेयो। थाराजी भन्ने मान्छे चाहिँ के गर्दैछन् त? खाना बनाउनुहुन्छ, खाना बनाउँदै हुनुहुन्छ अरे। यो फुवाङ र यो फुवाङ भन्ने व्यक्ति र अर्को के रहेछ छिन्सु भन्ने व्यक्तिले चाहिँ यी दुईजना चाहिँ कुराकानी गरे। कसको विषयमा? थाराको विषयमा। दुईजना व्यक्तिले त्यो थारा भन्ने व्यक्ति त्यहाँ छैन, दुईजना व्यक्तिले त्यो थारा भन्ने व्यक्तिको कुराकानी गर्दैछ। थाराजी के गर्दै हुनुहुन्छ त भन्दा थारा चाहिँ के गर्दैछ? खाना बनाउँदैछ।
फेरि छिन्चुले सोध्छ निच्छानन सिधो यौरी हेयो, निच्छाननजी पनि के खाना बनाउँदै हुनुहुन्छ भन्दाखेरि हानि हो निच्छानन सिनुन हुन्दोङ हेयो। भनेपछि छिन्चु र फुवाङले थारा र निच्छाननको कुरा गरेको रहेछ। यहाँ छिन्चुले सोधे हो नि त, थाराजी के गर्दै हुनुहुन्छ भन्दा थाराजी चाहिँ खाना बनाउँदै हुनुहुन्छ भनेर फुवाङले भन्यो। फेरि छिन्चुले निच्छाननजीको बारेमा सोध्यो, निच्छानन के गर्दै हुनुहुन्छ भन्दाखेरि निच्छाननजी पनि के खाना बनाउँदै हुनुहुन्छ भन्दाखेरि उसले के भन्यो, होइन निच्छाननजी चाहिँ उन्दोङ हेयो रे। ल अब हजुरले जवाब दिए हेर्नुहोस्, थारा सिनुन मयो, थाराजी चाहिँ के गर्दै हुनुहुन्थ्यो? अब यसलाई थारा सिनुन के गर्दै थियो त? यौरी हेयो, यौरी हेयो। त्यसै गरी निच्छानन सिनुन उन्दोङ हेयो। अब निच्छाननजी चाहिँ के व्यायाम गर्दै हुनुहुन्थ्यो त? अब ने निच्छानन सिनुन भनेर यसरी जवाब दिने, ने निच्छानन सिनुन उन्दोङ हेयो। ल यसरी सकिन्छ है। ए छिको म हो भनेर यसरी क्वेसन गर्दै प्रश्न दिन सक्छौँ। ओके अगाडि बढौँ। अब हजुरलाई मैले यो भनिराख्नु पर्दैन होला जहाँसम्म लाग्छ। छेसी थुइन फियोनुल वारेङ हायर थेवा हे फोसे भनिन्छ। जुन त्यो उपयोगी एकदम उल्लेख गरेको अभिव्यक्तिहरूलाई हजुरले उपयोग गरेर प्रयोग गरेर चाहिँ संवाद गरी हेर्नुहोस् भनेको छ। यहाँ खोङ्गो आधार इरादा उसले प्रयोग गरेको छ। जस्तै यहाँ युजिन सिनुन म यो क्वेसन गरेको छ, हाम्रो पनि क्वेसन यही हुन्छ। त्यस्तै गरी अब मैले अगाडि पाठमा भनेको छु नि त यसलाई कसरी प्रयोग गर्ने भनेर। जस्तै खोङ्गो आधार उसले के भने युजिन सिनुन खोङ्गो हो, हामीले चाहिँ योरी आधार राख्नु पऱ्यो नि त त्यहाँ लगाएर ए अनि यहाँ। अब हामीले चाहिँ युजिन सिनुन के गर्दै हुनुहुन्छ भन्दाखेरि हाम्रो चाहिँ एउरी हो उसको खोङ्गो आधारको ठाउँमा। अनि त्यस्तै गरी माधु सिनुन म हो, हाम्रो सेकेन्ड क्वेसन यही भयो हाम्रो पनि। अब उसले चाहिँ इरादाबाट के भन्यो त इरे हो, हामीले चाहिँ इरादाको ठाउँमा के भन्नु पऱ्यो सुविधाबाट सुइरह्यो। ल अगाडि जाउँ, यो सजिलोलाई हामी धेरै घुम्नु पर्दैन। ल यसमा जाउँ। अब यसमा इल्साङ फाल्यान म्याङ्सा भन्ने छ। इल्साङ भनेको दैनिक जीवनयापन सम्बन्धितको केही शब्दहरू केही नामहरू छ म्याङ्सा। जस्तै फाप भनेको के रहेछ? खाना। हामीलाई यो चित्र आयो भने यो भातको कचौरालाई हामीले केमा गन्छौँ? पहिला गन्ने युनिट चाहिन्छ है। भातको कचौरालाई केमा गन्छौँ? खुङ्गीमा, कचौरामा। त्यसै गरी सागवा स्याउ, स्याउलाई हामीले केमा गन्छौँ? यो स्याउलाई गेमा गन्छौँ। सागवारुल हान्गे छुसेयो खासत के छुसेयो भन्छौँ नि हामीले होइन? हो, स्याउलाई गन्दाखेरि हामीले केमा गर्नुपर्ने रहेछ? गेमा। त्यसै गरी ख्वाजा कुकिज बिस्कुटहरूलाई पनि हामीले केमा गन्छौँ? गेमै गन्छौँ। पाङलाई पनि केमा? गेमै गन्छौँ। यसलाई पनि गेमै गन्छौँ। र यिनीहरू सबै भनेको हाम्रो फाबुल के हुन्छ? मक्ता, पाङुल मक्ता, सागवारुल मक्ता, त्यस्तै गरी ख्वाजारुल मक्ता। यी भनेको सबै मक्तावाला भवहरू हुन्, नाउनहरू हुन् है। जस्तै हाम्रो यहाँ फाबुल मक्ता, सागवा मक्ता होइन, त्यसै गरी अर्को ख्वाजा मक्ता, पाङुल मक्ता। अब मासिदावाला चाहिँ नाउनहरू के के रहेछन्? मुरुल मासिदा, त्यस्तै गरी उयो मासिदा, खफिरुल मासिदा, छुसुरुल मासिदा है। अब यसरी कप वा गिलासमा के तरल पदार्थहरू भरिएको छ भने हाम्रो गन्ने युनिट के हो त? जानमा। यो ग्लासमा रहेको यस्तो कपमा रहेकोलाई हामीले केमा गन्छौँ? जानमा। अनि फेरि यो दुधलाई फेरि हामीले गेमा गर्नुपर्छ है, नझुकिनुहोस्। दुधलाई केमा गर्ने? गेमा गर्ने। उयुरुल हान्गे छुसे, दुध चाहिँ एक फोका दिनु होस्। ल अब फोदावाला फेरि के के रहेछ त? टेलिभिजनुल फोदा होइन, टेलिभिजन हेर्नु, यङवारुल फोदा, टेलिभिजन फोदा को हाम्रो के थियो सिमिलर मिनिङ? सिछङ हादा। सिछङ हादा भनेको पनि टेलिभिजन हेर्नु, यो सिमिलर मिनिङ हो है। फेरि हजुरलाई यसरी सिछङ भनेर आइदियो भने, यो सिछङ मात्रै भन्यो भने फेरि के हो? नगरपालिका, नगरपालिका हुन्छ है, सिटी हल। अर्को फोदावाला सिहमुल फोदा पनि हुन्छ, सिहमुल फोदा। सिहमुल फोदा भनेको परीक्षा दिनु, परीक्षा दिनु। त्यस्तै गरी अर्को छेक किताब, छेगुल के हुन्छ?
एकता। सिनमुनुल के हुन्छ? यो पनि एकता, सिनमुन पत्रिका। ल एकतावाला है। ओके, अब यो फिनखाने थुरगाले खाली ठाउँभित्र चाहिँ हजुरले कुन बार के गर्नुभयो? छेगुल के गर्नुभयो? एकता गर्नुभयो। फाबुल मक्ता, खफिरुल मासिदा, यङहारुल फोदा भनेर आफैले गर्ने। ल त्यसमा त्यस्तो छैन, यो त आइहाल्छ हैन। ल अब चाहिँ इम्पोर्टेन्ट चाहिँ यो उल रुल। यो उल रुलले हाम्रो धेरै भूमिका खेल्छ। हजुरले यो उल रुललाई राम्रोसँग बुझ्नुपर्छ है। उल रुल यसलाई राम्रोसँग हामीले क्लियरसँग बुझ्नुपर्छ। ल म अब नोट गर्छु यो उल रुलको विषयमा। हजुरले अहिले नोट मात्रै गरेर राख्नुहोस्, पछि हामीलाई काम लाग्छ यो उल रुलको विषयमा। उल अथवा रुल। अब पहिला हामी सवारी साधनदेखि जाउँ ल। सवारी साधनको पछाडि उल अथवा रुल भए थादा। 2 नम्बरमा सवारी साधनको पछाडि रो अथवा उरो भए। कहिलेकाहीँ हजुरलाई झुकाउँछ है यो उल रुल इगाले झुक्क्याउँछ। रो उरो भए खादा हुन्छ। जस्तै आछिमे फसुरुल फसुरुल डट डट भनेर आइदियो। अनि हजुरलाई अप्सन 1 मा थासयो, अर्को 2 मा थासयो। अब यस्तो बेलामा हजुरले के छान्नुहुन्छ? आछिमे फसुरो डट डट भनिदियो। ल अब हामीले के भनेका छौँ, यस्तो बेलामा हजुरले पार्टिकल हेर्ने। जस्तै हाम्रो उलरुल आयो भने खादा कि थादा हुने रहेछ, फसुरुल खासयो हुँदैन कि फसुरुल खासयो भन्नु पर्यो। अनि आछिमुल फसु, अब त्यो नाउनमा रो उरो छ कि उलरुल छ? रो उरो छ। अब रो उरो छ भने थादा हुन्छ त? हुँदैन। फसुरो खासयो बसबाट गए भन्ने हुन्छ। यसमा चाहिँ यो हुने भयो एन्सर। यसमा चाहिँ कुन हुने भयो? खासयो हुने भयो है। हो यसरी एक्जाम आउँछ कि सिम्पल आउँछ, तैपनि झुक्क्याउने खालको आउँछ। यो कुरा पनि जानेर राख्नुहोस्, म पछि पछि अरू च्याप्टरमा पनि भन्दै जान्छु। र अनि अर्को यो त सवारी साधनमा आयो। अब अर्को आउँछ स्थानको पछाडि 3 नम्बरमा स्थानको स्थानवाचक नाउनको के स्थानको पछाडि उल अथवा रुल। जस्तो यसमा चाहिँ के हुन्छ भने यो स्थानवाचक नाउनको चाहिँ पछाडि यसरी उल रुल र अर्को यो रो उरो भन्ने ग्रामरहरू छ नि, यो उल रुल रो उरो आयो भने चाहिँ हाम्रो तनादा भन्ने हुन्छ क्या। जस्तै काठमाडौँ तनासयो, काठमाडौँ तनासयो भन्ने अर्थ दिन्छ, काठमाडौँतिर छुटे भन्ने अर्थ दिने भयो। उल रुल अर्को त्यस्तै गरी रो अथवा उरो, रो अथवा उरो, रो उरो भए तनादा। र अनि अर्को स्थानवाचक नाउनको पछाडि पार्टिकल ए भए, यहाँ यो ए भन्ने ग्रामर भए थोछाकादा, थो थाक हादा। अब जस्तै यसको पनि हेरौँ न, यसको उदाहरण मैले यहाँ दिएँ है। जस्तै होइसा ए, होइसा भन्ने कम्पनी जुन स्थानवाचक नाउन हो, होइसा ए डट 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 भनिदियो। अब एक नम्बरमा हजुरलाई यसरी तनादाबाट तनासयो, अर्को दुई नम्बरमा थोछाक यसयो। हजुरलाई अब यो नियम हजुरलाई थाहा भएन भने त बिगार्नुहुन्छ। जस्तै होइसा यो ठाउँको नाम हो। अब ठाउँको पछाडि हाम्रो के छ? ए भन्ने पार्टिकल छ। अब ए पार्टिकल आयो भने त्यहाँ कहिले पनि तनादा भन्ने हुँदैन। त्यति बेलामा के हुने रहेछ? थोछाक हादा। जस्तै सनुन होइसाए आप सिए थोछाक हेसयो, आप सिए होइसाए थोछाक हेसयो भन्ने हुन्छ है। ल, यो स्थानवाचक नाउनको पछाडि पनि भयो। अनि अर्को उलरुल भनेको यहाँ सुन्नु है, अर्को एउटा पनि लेखेर राख्नुहोस्। इल भन्छ नि त्यो काम, कामसँग इरादा भन्ने छ नि इल, यो कामसँग उल अथवा रुल पार्टिकल भए, उलरुल पार्टिकल भए कुन्नेदा है। अनि अर्को यो इलसँग इ अथवा गा पार्टिकल भए कुन्नादा, कुन्नादा। यस्तो यस्तो शब्दहरूले चाहिँ हामीलाई झुक्काउँछ कि इक्जाममा एक दुईवटा दुई चारवटा क्वेसन त्यस्तो क्वेसनहरू राखिदिएको हुन्छ कि। जस्तै यसको उदाहरण मैले यहाँनिर राखिदिएँ। जस्तै आहोप सिए 9 बजे चाहिँ था एरे डट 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 भनेर आउँछ। अनि अप्सन एकमा यसरी कुन्ने सयो हो सकाए, अर्को दुईमा कुन्ना सयो सकियो। अब 9 बजे चाहिँ सबै काम सकाए हो कि सकियो होला? अब यसो हेर्दाखेरि त हामीलाई दुईटै एन्सर जस्तो लाग्छ क्या। यो कुद्ना र कुद्नेदाले धेरै पटक झुक्काएको छ है। अब यस्तो बेलामा हामीले के हेर्ने? पार्टिकललाई हेर्ने बस, हैन। पार्टिकल के छ कामसँग? ई छ। पार्टिकल इगा भए कुन नेदा हो कि कुन नादा हो? ओ कुन नादा हो। अब हामीले के भन्नु पर्यो? कुन नादावाला छानो। एन्सर कतिको हुने भयो? दुईको। कहिलेकाहीँ हजुरले यहाँ उल्लुल पनि आउन सक्छ। यी रुल के हुने रहेछ फेरि? कुन्नेदा हो। उल्लुल आयो भने नेदा भन, यो नेदा। इगा आयो भने नादा भन न। जस्तै हामीले यसरी यो थोनुल नेदा भन्ने त हामीले पढेका छौँ त, पैसा तिर्नु भनेर। यी उल्लुल आयो भने के हुने रहेछ? नेदा है, नेदा। त्यसै गरी हामीले पछि गएर पढ्नुपर्छ कुमङ्गुल नेदा पनि भन्छ, प्वाल पार्नु। कुमङ्गुल तुल थाहा पनि हो, कुमङ्गुल नेदा पनि भन्छ क्या यसरी। कुमङ्गुल यी यहाँ पनि नेदा। अब यो नादा आउनुलाई इगा आउनु पर्ने रहेछ, उल्लुल आयो भने नेदा। जस्तै सागो गा नादा भन्छ त, सागो भनेको दुर्घटना होइन र? ए सागो यहाँ इगाको गा लाग्यो, अब गा लागेपछि नेदा भन्न पाइयो त? सागो गा नादा, दुर्घटना हुनु। सागो गा नादा भनेको के रहेछ? घटना हुनु। यति बुझ्नु पर्यो, इगाको पछाडि नादा, उल्लुलको पछाडि नेदा। ल अब अरू बाँकी कुरा चाहिँ हामी पछि गर्दै गरौँला। जस्तै अर्को पनि छ, जस्तै यो स्थानवाचकको पछाडि उलुल आयो भने फाङ्मुन आधा र खुआदा भन्ने पनि हुन्छ, लेखेर राख न त। स्थानसँग उल अथवा रुल भए कि त फाङ्मुन आधा कि त खुआदा, यो पछि कुरा गर्दै गरौँला है। यिनीहरू सबै अहिले चाहिँ हामी उलरुलको आएको कारणले गर्दाखेरि कुराहरू मैले हजुरहरूलाई भने। ल ठिक छ, अब अगाडि बढौँ हामी। अब बुकमा पनि हेरौँ। अनि हजुरलाई थाहा नै छ, यसमा चाहिँ हाम्रो के छ भने उलुलको पछाडि भव आउँछ भन्ने छ कि। अफिरुल मासिदा होइन, फाबुल मगा, यो त आउँछ हामीलाई। ल अब यता हेरौँ, यहाँ उदाहरणमा के दिएको छ भन्दाखेरि वाङमिन सिनुन फाबुल मक्ता भव उलुलको पछाडि, छाया सिनुन छिगुम छेगुल इक्ता भवै हो, उलुलको पछाडि भव भन है। जस्तै मिनमिन आउङ सिनुन उलुल यङ्गरुल फायो, मिनमिन आउङजी चाहिँ आज फिल्म हेर्नुहुन्छ। अनि यो हादा भन्ने क्रियापदमा चाहिँ हजुरले बिचमा उलुल पार्टिकल लगाउँदा पनि भयो अथवा नलगाइकन यसरी डाइरेक्ट भन्दा पनि भयो। जस्तै उन्डोङ हेयो भन्दा पनि भयो अथवा उन्डोङुल हेयो त्यो भन्दा पनि भयो। त्यसै गरी छन्वा हेयो, छन्वारो हेयो, हजुरले जुनैको पनि प्रयोग गर्न सकिने भयो, हजुरलाई जुन पनि आउन सक्छ। ल आलमाजुन गसुल खोल्ला मोजाङुल वान्सङास्यो, मिल्ने कुरा छानेर पुरा गर्नुहोस् त। एउटा सिनमुन पत्रिका, मूल पानी छेक किताब फाप खाना छुसु जुसु भइहाल्यो, टेलिभिजन टिभी भइहाल्यो। ल अब एक नम्बरमा लाई हेर्छु भने अब केलाई हेर्ने होला? सिनमुन हेर्ने हो कि मूल हेर्ने हो कि छेक हो कि फाप हो कि छुसु हो कि टेलिभिजन हो? टेलिभिजन। यसमा सही एकदम सुहाउने चाहिँ हामीले के भन्नु पर्यो, यो टेलिभिजन ल्याएर यहाँ राखिदिनुहोस्, टेलिभिजनुल भयो। त्यस्तै गरी अर्को उल्डुल एकता, अब के एकता? सिनमुनुल एकता। ल फर्स्टमा यो ल्याएर राख्दा पनि भयो, सिनमुनुल अनि एकता। त्यस्तै गरी अर्को उल्लुल एकता, एकताबाट इल गयो। अब के यहाँ चाहिँ अब छेक ल्याएर राख्नुहोस्, किताबलाई ल्याएर राख्नुहोस्, ए छेगुल। त्यस्तै गरी अर्को मासे, केलाई पिउने? मुरुल मासे हो। त्यस्तै गरी अर्को पनि मासिदा छुसुरुल मास्यायो। त्यस्तै गरी मगयो, केलाई खाने हो? फागुल मगयो। यसरी भन्ने सकिन्छ। ल यो सकिन्छ। यसमा हजुरहरूले भर्ने जस्तै यहाँ उदाहरणमा हेर्नुहोस् त, यहाँ गाले के भने वाङमिन्सी छिगु म हो भन्दाखेरि पाङ्गुल म गयो। जस्तै अब एउटाको नाम राख्ने कर्ताको वाङमिन्सी म हो भन्दाखेरि मुरुल मास्यायो, छेगुल इल गयो होइन। ल अब संवाद दुईको कुरा गरौँ। संवाद दुईमा चाहिँ हाम्रो यहाँ फुवाङ र वाङमिनको कुराकानी छ। फुवाङले के भन्छ यहाँ, वाङमिन्सी छिगु म य, ए वाङमिनजी अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि वाङमिनले के भन्यो, छनुन टेलिभिजनुल भयो, म चाहिँ टेलिभिजन हेर्दैछु। फुवाङ सिधो फुवाङजी चाहिँ छिगुम टेलिभिजनुल भयो, फुवाङजी पनि के अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ त? हानि हो होइन, छनुन खाबुल म गयो, म चाहिँ खाना खाँदै छु। फुवाङ चाहिँ खाना खाँदै रहेछ, वाङमिन चाहिँ के गर्दै रहेछ? टेलिभिजन हेर्दै रहेछ। ल अब यो वाङमिनजी भन्ने मान्छे चाहिँ के गर्दै थियो त? वाङमिन सिनुन सिगुम मयो टेलिभिजनुल भयो। जस्तै फुवाङ सिनुन सिगुम टेलिभिजनुल भयो हानि हो। जस्तै यो फुवाङजी त के गर्दै थियो? खाना खाँदै थियो। ल यसलाई छोडिदियो, यसलाई आफै गर। असवसय भन्ने छ। असवसय भनेको स्वागत छ, welcome छ। ल गाले के भन्यो, असवसय म छाजुसेय के खोजिरहनु भएको छ? जस्तै कसैको पसलमा गयो भने त्यहाँको चाहिँ सबैले के भन्छ, यसो हामी सामान हेर्दै गऱ्यौँ भने हजुरलाई के चाहियो, के खोज्नु भएको, के खोज्दै हुनुहुन्छ भन्छौँ नि। यो छास्ता भनेको के रहेछ? खोज्नु, खोज्नु, छास्ता भनेको खोज्नु। त्यस्तै गरी छस्ता भनेको के रहेछ? यो छस्ता भनेको भिज्नु, भिज्नु भन है। ओके ल के खोजिराख्नु भएको छ भन्दाखेरि छुसु हानब्याङ छुसेयो, जुस चाहिँ एक बोतल दिनुहोस्। ल अब हामी जाउँ हानगुगे छ्वासिक मुनवा।
अब हजुरलाई यहाँ धेरै कुराहरू चाहिन्छ यो छ्वासिक मुनवा हुनको लागि। पहिला म हजुरलाई यसको यो भन्दा अगाडि म हजुरलाई के एउटा देखाउँछु, कोरियाको छ्वासिक मुनवा कसरी चाहिँ विकास भएको रहेछ, किन चाहिँ मान्छेहरू चाहिँ भुइँमा बस्दो रहेछ भन्ने कुराहरू हामी एकपटक हेरौँ यसलाई। पहिला हामी यहाँ ओन्दोलको कुरा गर्छौँ। यो ओन्दोल भनेको चाहिँ जति पनि त्यो कोठालाई तातो बनाउने एउटा सिस्टम हो भन्छौँ। त्यो एउटा सिस्टमलाई के भन्ने रहेछ त? ओन्दोल भन्ने रहेछ हो। जुन कोठालाई एउटा तातो बनाउने के हो त? सिस्टम भन्नुपर्छ यसलाई। जस्तै ओन्दोलको विषयलाई हामीले लेख्ने हो भने यसलाई यसरी लेख्नुहोस्, फाङुल तातुत तातुत हानुन सिस्टम सुसिथम, खाली जोडिन्छ है, सुसुथम सिस्टम। ल सिस्टम भन्नुहोस् न। जुन कोठालाई तातो बनाउने सिस्टमलाई के भन्ने रहेछ? ओन्दोल। यही ओन्दोलको प्रभावले गर्दाखेरि कोरियन मानिसहरू भुइँमै बस्न थाले। अब यो ओन्दोल भनेको कोठालाई तातो बनाउने, अब कसरी तातो बनाउँथे भन्दाखेरि पहिलाका मानिसहरूले चाहिँ पुरानो डिजाइनको घर, जस्तै हाम्रो गाउँघरतिरको घरलाई हेर्ने हो भने जुन खरले छाएको घरहरू हुन्, अब त्यस्तो घरहरूमा चाहिँ उनीहरूले के गर्ने रहेछ, पुरानो डिजाइनको घर उनीहरूले बनाउँदाखेरि नै अलिकति यसरी उचालेर बनाएको हुन्छ, जुन सबभन्दा मुनिको भागलाई चाहिँ उनीहरूले यसरी खाली नै छोडिदिन्छ। मतलब हामीले पनि जुन त्यो यस्तो बाख्राको यो खोरहरू बनाउँदाखेरि यसरी केही भाग यसरी अलिकति उठाएर वरिपरि ड्यामड्युम बार्छौँ, अनि यहाँ माथितिर चाहिँ मान्छेहरू बस्ने, अनि यहाँ मुनितिर चाहिँ बाख्राहरू बाँध्ने, घाँसहरू यताउति हुन्छ नि, त्यहाँ पुरानो चिजहरू राख्ने हो, दाउराहरू राख्ने गर्थ्यौँ नि त्यो हामीले सबभन्दा मुनि तल्लामा हो। त्यस्तै कोरियन मान्छेले यसरी चाहिँ नि एउटा उठाएको हुन्छ घरहरू, यसरी जगहरू उठाएको हुन्छ, अनि त्यो तल्लो भाग चाहिँ उनीहरूले खाली नै राख्छ यसरी। अनि त्यहाँ चाहिँ उनीहरूले के गर्छन् त, यसरी आगोहरू बाहिर आगो फुकेर खानाहरू पनि पकाउन मिल्यो र अनि त्यो खाना पकाएपछि त्यो तातो हावा चाहिँ त्यहाँ भित्र छिराएर उनीहरूले हावा जुन त्यो धुवाँ चाहिँ पास गर्ने ठाउँहरू पनि राखेको हुन्छ। र यो किन गर्यो उनीहरूले भन्दाखेरि यो तातो धुवाले गर्दाखेरि चाहिँ उनीहरूको यो माथिको भाग, यस्तो माथिको भाग चाहिँ एकदम त्यो तातियोस् र हामी माथि चाहिँ आनन्दसँग बस्न पाइयोस् भनेर उनीहरूले के गर्छन् त, तातो धुवाहरू यसरी सञ्चालन गर्छन्, तातो धुवाहरू पठाउँछ। र यहाँ यसरी केही मेटेरियलहरू पनि राखिएको हुन्छ, जुन कि त्यो धुवाले गर्दाखेरि त्यो मेटेरियल चाहिँ चाँडै तातियोस्, त्यो तातो चाहिँ लामो समयसम्म रहिरहोस् भनेर यस्ता पातलो पातलो ढुङ्गाहरू पनि राखिएको हुन्छ त्यहाँ माथि, हैन। बनाउँदै त्यस्तो सिस्टमले बनाएको हुन्छ कि उनीहरूले पहिल्यै बनाउँदाखेरि। अनि यो तातो धुवाले गर्दाखेरि यसरी तात्यो र तातोको कारणले गर्दाखेरि नै अनि यही तातो बनाउने सिस्टमलाई भनियो ओन्दोल भनियो। अनि त्यही ओन्दोलको प्रभावले गर्दाखेरि यही तातो भएको सिस्टमले गर्दाखेरि मानिसहरू कहाँ बस्न थाले त, भुइँमै बस्न थाले। त्यही भुइँमा बस्ने एउटा कल्चरलाई भनेको छ्वासिक मुनवा है। ओन्दोलको कारणले गर्दाखेरि जुन के भएको रहेछ त, जुन त्यो तातो बनाउने सिस्टमले गर्दाखेरि कोरियन मानिसहरू भुइँमै बसेको रहेछ हुँदा आन्ता। अनि त्यो भुइँमा बस्ने कल्चरलाई नै भनेको हो छ्वासिक मुनवा है। अनि यसरी मान्छेहरू भुइँमै बस्न थाले, भुइँमै बसेर यसरी खानाहरू चियाहरू खान थाले। यो यस्तो देखाएको चाहिँ यो यहाँ मुनिबाट तातो आइरहेको छ भनेर देखाइरहेको। र अनि अर्को यता यो आगुङी भने अगेना भन्छ है। यो एउटा शब्द लेख्नु त, आगुङी भनेको चुलो भन्नुहोस् अथवा अगेना भन्नुहोस्, हजुरले बुझ्नुहुन्छ है। यो खुदुलजाङ भनेको त्यो मेटेरियलहरू भन्छ खुदुलजाङ, जुन कि त्यो धुवाले चाँडै तातियोस् भनेर राखिएको हुन्छ। ल हामी अब तल बढौँ। हानगुकेसनुन कोरियामा चाहिँ छुप्ताबाट आएको है, यो छुप्ताबाट छुन भएको एकदम चिसो ख्याउलमा चाहिँ, अब ख्याउलमा के हुन्छ, एकदम जाडो मौसम हुन्छ। कोरियामा अब के हुन्छ, माइनस अब 15 10 15 सम्म जान्छ होइन। अब कोरियामा चाहिँ एकदम जाडो ख्याउलमा चाहिँ जुन त्यो ओन्दोल, ओन्दोल भनेको जुन त्यो कोठालाई तातो बनाउने सिस्टमबाट चाहिँ छिबुल तातो धामिँदा घरलाई तातो बनाउँछ। कोरियामा चाहिँ एकदम जाडो ऋतुमा पनि कोठालाई के गर्छ, ओन्दोलको द्वारा घरलाई तातो बनाउँछ। र त्यही ओन्दोल फादाको तातो थागे हानु भनेको चाहिँ जुन त्यो ओन्दोलले चाहिँ भुइँलाई तातो गर्ने एउटा के हो त, हानगुक यो ख्योयु भनेको मौलिक भन्छ। ख्योयु भनेको मौलिक परम्परागत चाहिँ एउटा नानबाङ फाङ्सिक इम्निदा कोठालाई तातो बनाउने एउटा के हो? सिस्टम हो। हो, यो भनेको मौलिक अथवा पुरानो भन्दा पनि भयो, पुरानो है। फाङ्सिक भनेको तरिका, फाङ्सिक भनेको नि तरिका हो। ल अब फेरि हामी उतै फर्क्यौँ। अब बुकमा के छ, बुकले के भन्न खोजेको छ, बुकले बुझाउन खोजेका कुराहरू पनि हेरौँ एकचोटि। ल देखिएको छ नि हैन। ल ओके। हानगुके छ्वासिक मुनवा कोरियाको भुइँमा बस्ने कल्चर। यो छ्वासिक मुनवा भनेको के रहेछ? फादागे आन्ता भन्नुपर्छ। यो छ्वासिक मुनवा भनेको नै भुइँमा बस्नु हो। अब सुन्नुहोस् है, हानगुक इन दुरुन कोरियन मानिसहरू चाहिँ, यो इन भनेको मानिसलाई जनाउँछ, मानिस। अब कोरियन मानिसहरू चाहिँ फाङ इना कोठा अथवा मारु भन्छ। यो मारु भनेको चाहिँ के हो भने त्यो भुइँमा चाहिँ उनीहरूले त्यो फलेकाहरू ओछ्याएको हुन्न काठको हो, तिनीहरू ओछ्याएको जुन भुइँलाई के भनिरहेछ मारु भन्छ। उनीहरूले चाहिँ त्यो जमिनको चिसो नआओस् भनेर त्यस्ता ओछ्याएको हुन्छन् फलिकाहरू। कोरियन मानिसहरू चाहिँ कोठा अथवा जुन त्यो मारुए भनेको त्यो मारु ओछ्याएको फादागे आन्जास भुइँमा बसेर। अब यो आन्जास भन्नेलाई मार्क गर, इक्जाममा यहीँबाट फिङ खाने आउन सक्छ है। कसरी भन्दाखेरि यो आन्ता भन्ने शब्दमा यो गो लाग्दैन, यसमा सधैँ के लाग्छ? असास लाग्छ भन्नुपर्छ। अनि हजुरलाई मारु फादागे ड ड शिक्षाहरू हामीदा भनिदियो भने अनि हजुरलाई अप्सन एकमा आनको अनि दुईमा आन्जास भनेर आइदियो भने त अनि गो र असास। अब यो आन्ता भन्नेमा असास लाग्छ, आन्जास बसेर शिक्षारुल हागना खानाहरू खाने अथवा युसिगुल छुई हादा, युसिगुल छुई हादा भनेको आराम गर्नु। अब युसिगुल छुयानुन आराम गर्ने र अर्को छ्वासिक मुनहारुल भनेको त्यस्ता भुइँमा बस्ने कल्चरहरू चाहिँ बोकिरहेको छ, खाजीको सुविधा लिइरहेको छ। एकपटक फेरि अगाडिबाट जानुहोस् त। हानुके दुरुन कोरियन मानिसहरू चाहिँ फाङ कोठा अथवा मारु एक फादागे आन्जास भनेको कोठा अथवा त्यो कार्पेट जुन त्यो काठहरू ओछ्याएको फलेकाहरू बिछ्याएको जुन भुइँमा बसेर खानाहरू खाने र आराम गर्ने एउटा कोरियाको के रहेछ छ्वासिक मुनहरू खाजीको सुविधा भुइँमा बस्ने कल्चरहरू चाहिँ लिइरहेको छ। इराहान, इराहान भनेको यस्ता छ्वासिक मुनवानुन यस्ता भुइँमा बस्ने कल्चर चाहिँ खाजोक इना परिवार आफ्नै परिवार र खाकाउन छिन्गुदुल किरी भनेको आफ्नो परिवार र अर्को नजिकै रहेको साथीहरू सँगै हामके सँगै सोथोङ हागो कुराहरू कुराकानी गर्दै उनीहरूले युदे खामुल यङसङ हानुन्दे कुराकानी गर्छन्। कुराकानी गर्दै अर्को एउटा आत्मीयता सम्बन्ध चाहिँ बलियो बनाउँछ। त्यो बलियो बनाउनको लागि चाहिँ के पुर्याउँछ त? थोमुल सुविधा सहयोग दिन्छ। केले भन्दाखेरि त्यो भुइँमा बस्ने कल्चरले गर्दाखेरि। अब जस्तै कोही पाहुना पात आयो भने त्यही रुममा ल्याएर राख्ने होइन, त्यो अब काठहरू ओछ्याएको फलेकाहरू ओछ्याएको अनि तातो कोठा भएको रुममा लगेर राख्ने। अब त्यहाँ सँगै बसेर एक आपसमा चाहिँ चियाहरू पनि खाने। त्यसले गर्दाखेरि एक आपसमा सम्बन्ध के हुन्छ? बलियो हुन्छ। एक आपसमा चियाहरू खाँदै गफसफ गर्ने, त्यो गर्यो भने सम्बन्ध राम्रो हुन्छ। र अर्को छ्वासिक मुनारो भुइँमा बस्ने कल्चरको यिनी कारणले गर्दाखेरि हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ अधिकांश रूपमा छिप आनेछ। अब त्यो कल्चरको कारणले गर्दा, त्यही भुइँमा बस्ने कल्चरको कारणले गर्दाखेरि कोरियन मानिसहरू चाहिँ धेरै जसो अधिकांश रूपमा छिप आनेछ घरभित्र सिन्बारुल फत्को। अब यहाँनिर पनि यसलाई पनि मार्क गर, यो फत्को र अर्को कसास, असास र गो आउन सक्छ। फत्तामा सधैँ के लाग्छ? गो लाग्छ। सिन्बारुल फत्को जुत्ता चप्पलहरू खोलेर सेङवार हाम्य जीवनयापन गर्छन् र खादागे आन्जास जुन त्यो भुइँमा बसेर शिक्षारुल हानुन सिक्ताङ दो स्विपके फोल्सु सुनिदा भुइँमै बसेर खानाहरू खाने त्यस्ता रेस्टुरेन्टहरू पनि सजिलै हामी देख्न सक्छौँ अथवा हेर्न सक्छौँ। फेरि एकचोटि म हजुरलाई नेपालीमा भन्छु, कोरियन मानिसहरू चाहिँ कोठा अथवा त्यस्ता मारु जुन त्यो फलेकहरू ओछ्याएको जुन त्यो भुइँमा बसेर खाना खाने अथवा आराम गर्ने पनि गर्छन्। जुन छसिक मुनाहरू यस्ता कल्चरहरू चाहिँ कोरियाले बोकिरहेको छ, लिइरहेको छ। यस्ता जुन छसिक मुना यस्ता भुइँमा बस्ने कल्चरले चाहिँ कुनै पनि आफ्नो परिवार बीच भयो अथवा नजिकैको छरछिमेक साथीहरू बीच चाहिँ सधैँ कुराकानी गर्दै एउटा आफ्नो आत्मीयता सम्बन्धहरूलाई चाहिँ एउटा बलियो बनाउन चाहिँ एउटा के पुर्याउँछ, सहयोग पुर्याउँछ। कसले? छसिक मुन्हाले। र छसिक मुन्हाहरू यिनी यस्तो छसिक मुन्हाको कारणले गर्दाखेरि कोरियन मानिसहरू धेरै जसो अधिकांश रूपमा चाहिँ घरभित्र जाँदाखेरि जुत्ता चप्पल खोलेर जानुपर्छ। र त्यसको साथसाथै अर्को के पनि रहेछ त, भुइँमा बसेर जुन त्यो खानाहरू खाने रेस्टुरेन्टहरू पनि एका दुई भेटिन्छ, हेर्न सकिन्छ, मतलब देख्न सकिन्छ। दो भनेको मतलब कोरियाको रेस्टुरेन्ट सबैमा जुत्ता चप्पल खोलेर जानुपर्छ भन्ने होइन, भुइँमै बसेर खानुपर्छ भन्ने त होइन, तर यसले भन्न खोजेको के हो भने एका दुई त्यस्ता रेस्टुरेन्टहरू पनि छन्। अब हाम्रै नेपालमा हेर्ने भने कुनै कुनै रेस्टुरेन्टमा जुत्ता चप्पलहरू खोलेर मजाले त्यो जुन चकटीमा बसेर हो पल्टी मारेर बसेर खाने त्यस्ता रेस्टुरेन्टहरू पनि हामी भेटिन्छ, देख्न सक्छौँ हामी पनि नेपालमा पनि हो। त्यस्तै रेस्टुरेन्टहरू कोरियामा पनि देख्न सकिन्छ। ल पक्कै पनि हजुरहरूले बुझ्नुभयो होला, म अगाडि बढ्छु। ए यस्ता सानो सानो टेबलहरू अनि भुइँमै बस्ने, भुइँमै बसेर यस्ता टेबलहरूमा खानाहरू राखेर यसरी एक आपसमा बाँडेर खान्छन्। ओके ल, खसिक मुहागा अब त्यो भुइँमा बस्ने कल्चर चाहिँ हिँड्दै हो आजभोलि पनि है। अब पहिला त्यस्तो थियो, आजभोलि पनि सिसोक थोइनेन यु भनेको अहिले पनि लगातार भइरहेको ती कारणले गर्दाखेरि हानगुगे छन्थोङ कोरियाको एउटा परम्परागत नानबाङ फाङ्सेगुन कोठालाई के गर्ने, तातो बनाउने, नान्लोबाट आएको है यो नान्लो भनेको के रहेछ, हिटर, हिटरले त तातो बनाउने हो। अब त्यहीँबाट आयो फाङ भनेको कोठा, नानबाङ भनेको तातो कोठा जुन त्यो बनाइदिने एउटा तरिकालाई नै भनियो ओन्दोल। जुन यो ओन्दोलले अब त्यही ओन्दोलको एङाङ तेमुन इरागो हामीदा त्यही ओन्दोलको प्रभावले गर्दाखेरि हो भनेर बुझ्न सकिन्छ। भन्न खोजेको भुइँमा बस्ने कल्चर चाहिँ अहिले पनि लगातार रूपमा भएको कारणले गर्दाखेरि कोरियन मानिसहरूको चाहिँ एउटा परम्परागत कोठालाई तातो बनाउने तरिका जुन कि ओन्दोलको प्रभावले गर्दाखेरि हो भनेर हामी बुझ्न सक्छौँ। र त्यही ओन्दोल हुन्। अब त्यही ओन्दोल चाहिँ भुइँलाई तातो बनाउने सिस्टम, कोठालाई तातो बनाउने सिस्टम चाहिँ फादागुल तातो थागे हानुन, जुन त्यो भुइँलाई एकदम तातो हुने गर्ने एउटा हानगुगे छन्थोङ नान्दोङ सिसुथेम। ए सिसुथेम भनेको रहेछ कोरियाको एउटा परम्परागत कोठालाई तातो बनाउने एउटा सिस्टमको रूपमा पनि हामी लिन सक्छौँ। र यरखागु भनेको धेरै अरू विभिन्न फरक फरक परिवारहरू मोय जम्मा भई सानो भनेको बस्ने, फरक फरक परिवारहरू पनि जम्मा भई बस्ने एउटा आफातु एसदो। अब आजभोलिका त्यस्ता ठुला ठुला बिल्डिङ अपार्टमेन्टहरूमा अब मुनिबाट आगो पुग्ने सम्भव त हुन्न त्यहाँ अपार्टमेन्टमा। अब अपार्टमेन्टमा चाहिँ कस्तो बनाएको हुन्छ चिसोबाट बस्नको लागि भन्दाखेरि फाइफो भनेको पाइपहरूलाई अब उनीहरूले चाहिँ त्यो बस्ने रुममा चाहिँ त्यो उनीहरूले बनाउँदाखेरि नै यस्तो गरेर जुन त्यो पाइपहरू यसरी फिट गरेर राखिएको हुन्छ। अनि यहाँनिर चाहिँ एउटा पानी तताउने मेसिन राखिदिएको हुन्छ जुन कि बोइलर भन्छौँ हामीले। त्यो बोइलरको कारणले गर्दाखेरि उनीहरूले के गर्छन् त पानीको सञ्चालन गरेर चाहिँ पानीको एक आपसमा यसरी सञ्चालन गरिदिन्छ। अनि माथि त पानी दौडिरहेको छ तातो पानी, त्यसले गर्दा के हुन्छ त त्यो ढलान तातिन्छ। अनि त्यो ढलान तातेपछि त्यही तातो भुइँमा बस्ने। अहिले चाहिँ के छ अपार्टमेन्टमा चाहिँ अपातु यसदो अपार्टमेन्टमा पनि त्यो पाइपलाई चाहिँ खादा भनेको त्यो भुइँमा यस्तो भुइँमा त्यो ढलान गर्ने बेलामा उनीहरूले पहिल्यै सेट गरेको हुन्छ है घर बनाउने बेलामा। फादाके काल्दा भनेको बिछ्याउनु, फादाके कार जुन त्यो भुइँमा बिछाएर तुगाउन मुरुल भनेको तातो पानी, त्यो तातो पानीलाई चाहिँ सुन्हा सिकिनुन भनेको सञ्चालन गर्ने, त्यो तातो पानी पठाउने क्या, तातो पानीलाई एउटा सञ्चालन गर्ने फाङ्सीगुरो त्यो तरिकामा चाहिँ उनीहरूले के गर्छन् त प्रयोग गर्छन्, सायङ थोइमिदा प्रयोग हुन्छ। र फाके सनुन, अब फाकेस बाहिर चाहिँ छुरो प्राय सोफा उइजाए आन्जा। अब जस्तै रुमभित्र त त्यसरी तातो बनाउनु भयो, अब बाहिर त्यहाँ सोफाहरू कुर्सीहरू राखेको हुन्छ। अब त्यस्ता सोफा कुर्सीमा चाहिँ आन्जा बसेर सेङ्वार हान्नु भनेको जीवनयापन गर्ने, छम्नुन साराम दुल्दो भर्खरका युवा मान्छेहरू पनि, भर्खरका यङ मान्छेहरूले पनि जो त्यो तातो भएको कारणले गर्दाखेरि चाहिँ छिप आनेसरुन घरभित्रै उनीहरूले के गर्छन्, छाजुक्दाए तातो तान फादागे न्यानो कोठामा आन्जा बसेर टिभीहरू हेर्ने अथवा सुई गिदो हामीदा आराम गर्ने पनि गर्छन्। अब किन भर्खरको मान्छेहरू पनि त्यो बाहिर सोफा राखेको छ त्यहाँ किन बसेन, कुर्सी राखेको छ त्यहाँ किन बसेन भन्दाखेरि अब कोठाभित्र त तातो छ नि त भित्र त होइन। एउटा अब अपार्टमेन्टमा हो भने जुन त्यो पानीहरू सञ्चालन गरेर उनीहरूले तातो बनाइरहेको हुन्छ। अब जस्तै अब पुरानो पुरानो घरहरूमा हो भने उनीहरूको के हुन्छ त एउटा मारु ओछ्याएको हुन्छ। त्यस्तै गरी अर्को आगोहरू चाहिँ उ गरेर चाहिँ बालेर चाहिँ उनीहरूले कोठाहरूलाई घरहरूलाई तातो बनाइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि तातो हुन्छ अनि बाहिर किन बस्ने, तातोमै गएर बस्ने हो। भर्खरको मानिसहरू पनि तातोमै गएर बस्छन् रे। ल एकचोटि फेरि सुन्नुहोस् यसलाई। खसिक मुनानुन भुइँमा बस्ने कल्चर चाहिँ आजभोलि पनि लगातार रूपमा चाहिँ के रहेछ त भएको कारणले गर्दाखेरि कोरियाको एउटा परम्परागत कोठालाई तातो बनाउने एउटा तरिकाको रूपमा हामीले ओन्दोलको प्रभाव कारण हो भनेर पनि हामीले बुझ्न सक्छौँ। ओन्दोलको कारणले गर्दाखेरि हो। र जुन त्यो ओन्दोल चाहिँ, जुन ओन्दोल भनेको चाहिँ फादाकुल तातो थागे हानुन भन्छ, न्यानो हुने गर्ने है, न्यानो हुने गर्ने, कोठालाई न्यानो बनाउने के, जुन कोरियाको एउटा परम्परागत तातो कोठा बनाउने एउटा सिस्टमको रूपमा लिन सक्छौँ। र यर खागुका धेरै परिवारहरू चाहिँ त्यहाँ जम्मा भएर बस्ने र अपार्टमेन्टमाहरू पनि धेरै परिवारहरू बसोबास गर्ने त्यो अपार्टमेन्टमा पनि के रहेछ त पाइपहरू चाहिँ त्यो भुइँहरूमा चाहिँ बिछ्याएर उनीहरूले तातो पानीहरूलाई चाहिँ के गर्छन्, सञ्चालन गर्छन्, प्रयोग गर्छन्। र अर्को फाकेछ बाहिर चाहिँ प्राय त्यो सोफा र कुर्सीहरूमा बसेर जीवनयापन गर्ने भर्खरका यङ मानिसहरूले पनि घरभित्रै उनीहरूले चाहिँ के गर्नेछ, प्राय तातो थान फादागे आन्जा भनेको तातो कोठाहरूमै बसेर उनीहरूले के गर्छन् त टिभीहरू हेर्ने, यसो आरामहरू गर्ने पनि गर्छन्। पक्कै पनि हजुरले बुझ्नुभयो होला। यो तातो थान मुल भनेको तातो पानी, अनि अर्को ओन्सु पनि भन्छ। यो ओन्सु ओन्दो भनेको के हो, तापक्रम हो नि ओन्दो हो। यहाँबाट ओन भने आयो, सु भनेको पानी, ओन्सु भनेको तातो पानी, यो पनि तातो पानी। अर्को नेङजाङ्गो भनेको फ्रिज, अनि नेङसु भन्छ, नेङसु भनेको चिसो पानी। ल चिसो पानी, छाङसु पनि भन्छ होइन, नर्मल पानी। ल ठिक छ, ल यो बुझ्नुभयो होला। अब अगाडि जाउँ, हामी अभ्यास गरौँ। ल ठाउँ न्यग खानगे इन्दुन खुरिमुल खुरिसिप्से भनेको छ। ल छानुस् त भट्टाभट। हेरु लागो सुमेधा खाना बनाइरहेको छ, खाना कतिको, 1 2 3 4 कतिको, 2 नम्बरको। त्यसै गरी तल 2 नम्बरमा जाउँ। खङ्गुरुल आगो सुमिता अध्ययन गरिरहेको छ, 1 नम्बरको सामानहरू किनिरहेको छ, सपिङ गरिरहेको छ, कफी पिइरहेको छ, त्यसै काम गरिरहेको छ, अध्ययन गरिरहेको कतिसँग मिल्यो, 4 नम्बरसँग मिल्यो। ल त्यस्तै गरी हामी 3 देखि 4 को पनि कुरा गरौँ। थामसुङ मिचुल भनेको छ, तलको अन्डरलाइन गरेको कुरा कुन चाहिँ मिल्छ त्यसलाई मिलाउनुहोस् त। जस्तै हाम्रो यहाँ छेगी इक्ताबाट इल्गायो भने त छेगी इक्ता हुन्छ र के हुन्छ यसमा, छेगुल भएको भए मिल्थ्यो, यो भएन, ग्रामर लगाएको भएन। अब मूल भनेको पानी, मुरुल मासिदाबाट मासे, मुरुल मास्याएन होइन र, एकदम सही कतिको भयो 2 नम्बरको। छन्वा हे हुन्छ र छन्वा ए हुँदैन, यसमा के हुन्छ छन्वारुल हुन्छ है, छन्वारुल। त्यसरी सिनमुन नुन हुन्छ र हुँदैन, सिनमुन के हुन्छ, सिनमुन उल भन्छ, सिनमुनुल खुवायो है, सिनमुनुल खुवायो। ल 4 पनि भएन, 1 पनि भएन, 3 पनि भएन, एन्सर 정답은 2번입니다। ल 4 नम्बरको पनि हजुरले गरिहाल्नुहोस् त। उन्दोङ्गुल हायो हुन्छ कि हे हुन्छ इन्फर्मल, हो हे हुन्छ, यो भएन। त्यस्तै गरी अर्को 2 नम्बरमा होइसाए खायो हुन्छ र हुँदैन, के हुन्छ खाँदाको, बस खायो होइन। त्यस्तै गरी अर्को खपिरुल मासिदाको मासियो हुन्छ र हुँदैन, के हुन्छ मास्ययो हुन्छ, मास्ययो हुन्छ। त्यसै गरी थेल्ले भिजनुल खुवायो, फोदाको के हुन्छ खुवायो, एन्सर 4 नम्बर। ल फेरि अब 5 मा जाउँ। 5 नम्बरको हेरौँ है। थामक्रुल इको तलको प्यासेज हरफलाई पढेर नेङ्वा खातुन गसुल खोरुसिप्स्यो। ल ओके, हानगुइनदुरुन कोरियन मानिसहरू चाहिँ थेबुबुन अधिकांश रूपमा धेरै जसो चाहिँ छिप आनेस सिनबारुल फतको घरभित्र चाहिँ के गर्ने रहेछ, जुत्ता चप्पलहरू खोलेर चाहिँ सेङ्गर हाम्य जीवनयापन गर्दै, दै भन्दा पनि भयो, साथै भन्दा पनि भयो, अनि भन्दा पनि भयो है।
जीवनयापन गर्छन् अनि फादाके आन्जास भुइँमा बसेर चाहिँ शिक्षाहरू हागना खानाहरू खाने अथवा टिभीहरू हेर्ने पनि गर्छन्। के रहेछ? कोरियन मानिसहरू अधिकांश रूपमा घरभित्र जुत्ता चप्पलहरू खोल्छन्, खोलेर जीवनयापन गर्नुको साथसाथै अर्को के पनि गर्छन् त फादाके आन्जास भुइँमा बसेर खानाहरू खाने र टिभीहरू हेर्ने पनि गर्छन्। इरान छ्वासिक मुनानुन यस्ता भुइँमा बस्ने कल्चरले गर्दाखेरि चाहिँ जुन त्यो फादागुल तातो थागे हानुन, जुन त्यो भुइँलाई चाहिँ तातो बनाउने तातो गर्ने एउटा कोरियाको छन्थोङ नानबाङ फाङसिक तेमुने कोरियाको एउटा परम्परागत कोठालाई तातो बनाउने एउटा त्यो कारणले चाहिँ उनीहरूले भनेर चाहिँ उनीहरूले के गर्ने रहेछ, सेङ्ग्य नान भनेको उनीहरूले सोच्ने कुरा चाहिँ आजभोलि पनि हेन्देहेदो यस्ता कुराहरू सोच्ने आजभोलि पनि सिसोक थोइको इसुमिदा लगातार भइरहेको छ। त्यसै गरी फाक एक नुन भनेको बाहिर चाहिँ प्राय सोफा उइजा आन्जा भनेको जुन बाहिर चाहिँ सोफा अथवा जुन त्यो उइजाए आन्जा कुर्सीतिर बसेर जीवनयापन गर्ने भर्खरका जवान मानिसहरूले पनि घरभित्रै जुन प्राय चाहिँ के गर्ने रहेछ तातोतान फादागे आन्जा तातो कोठा न्यानो कोठामा बसेर टेलिभिजनहरू फोगाना सुइगिरो हामीदा टेलिभिजनहरू हेर्ने र आराम गर्ने पनि गर्छन्। ल एकपटक हामी माथिकोसँग यो तलको छानौँ। एक नम्बरमा छ्वासिक मुनानुन यो भुइँमा बस्ने कल्चर चाहिँ कोरियाको हानगुगे कोरियाको छन्थङ सेङवाल फाङसिक इम्निदा भनेर हामी चिन्न सक्छौँ, बुझ्न सक्छौँ। भुइँमा बस्ने ती कल्चर चाहिँ कोरियाको एउटा परम्परागत जीवनयापन गर्ने एउटा के हो त तरिका हो। त्यही न पहिलाको पुरानो तरिका। एन्सर कति गर्नुभयो? एक नम्बर। दुई नम्बरको हानगुइन दुरुन कोरियन मानिसहरू चाहिँ छिप आनेस सिनबाल सिनको सेङहरामिदा जुत्ता चप्पल लगाएर हो र होइन, फतको। त्यसै गरी अर्को हानगुक साराम दुरुन फादागे आन्जास कोरियन मानिसहरू भुइँमा बसेर शिक्षा हाजी आनसुमिदा खाना खाँदैनन् भुइँमा बसेर खान्छन् त होइन। छमदुन साराम दुरुन यो छ्वासिक मुनाए भनेको भर्खरका मानिसहरू जुन त्यो भुइँमा बस्ने कल्चरमा चाहिँ इक्सुक हाजी आनसुमिदा बानी परेको छैन भर्खरको मान्छे बानी परेर ती बाहिर कुर्सी होइन सोफामा नबसेर भित्रै आएर चाहिँ टिभीहरू हेर्ने आरामहरू गर्ने भनेर हामीले भर्खरै पढाएको थियौँ होइन। भनिसकेपछि यो पनि भएन, बानी परेको थियो अरे बानी परेको छ भन्नुपर्छ है। एन्सर एक नम्बरको। ल अब थुत्कीको पाला है, थुत्की म यहाँ हेर्छु है कति हो 47। ल
1. 다음을 빈칸에 알맞은 것을 고르십시오. 이것은 사과입니다.
सागवा입니다 एक नम्बर। अब दुई नम्बरको चित्र हेरौँ,
2번부터 3번까지 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
2 देखि 3। ल चित्र सम्बन्धित चित्र छान्नु।
2번.
지금 뭐 해요?
अहिले के गर्दै हुनुहुन्छ?
운동해요.
उन्दोङ हो। कतिसँग मिल्यो? 3 नम्बरसँग मिल्यो। ल अगाडि बढौँ।
3번.
지금 뭐 해요?
지금 뭐예요?
텔레비전 봐.
텔레비전을 봐요. TV हेरिरहेको छु भनिसकेपछि चित्र नम्बर 2सँग मिल्यो। 4 देखि 5 हेरौँ है। साबुन बुथ ओभन।
4번부터 5번까지 다음을 듣고 모양에 알맞은 대답을 고르십시오. 4번. 주스를 마셔요.
सुसुरुल मासे जुस पिउनुहुन्छ।
1. 네. 주스를 사요.
अब जुस पिउनुहुन्छ भन्दाखेरि चाहिँ अब जुस किन्छु भन्न पाइयो त? पाइएन।
2. 네. 주스가 없어요.
जुस पिउनुहुन्छ भन्दाखेरि जुसै छैन भन्न पनि मिलेन।
3. 아니요. 주스예요.
होइन जुस होइन, यो पनि मिल्दैन।
4. 아니요. 주스를 안 마셔요.
नाइ म जुस पिउँदिनँ होइन। जुस पिउनुहुन्छ भन्दा नाइ म जुस पिउँदिनँ। ल 5 नम्बरमा पनि हेरौँ। 5 नम्बरको
5번. 유진 씨는 뭐 해요?
युजिनजी चाहिँ के गर्नुभयो?
1. 유진 씨예요.
युजिनजी के गर्दै हुनुहुन्छ भन्दा युजिनजी हो भन्न पनि मिलेन।
2. 영화를 봐요.
영어를 봐요 फिल्म हेर्दैछु। एन्सर कति गर्ने भयो? 2 नम्बरको
3. 회사에 안 가요.
भएन,
4. 유진 씨를 만나요.
यो पनि भएन। ल भनेपछि हाम्रो च्याप्टर 4 पनि सक्यो।